हेलो साथी हो, गुड इभिनिङ भन्नु पर्ला। अहिले चाहिँ बेलुकाको 4:30 भइसकेको छ। म चाहिँ मेरो आफ्नै फार्ममा छु। विशेष त्यस्तो केही छैन। आफ्टर लङ टाइम धेरै भयो भिडियो पनि हाल्न पाएको छुइनँ। तपाईँहरूतिर के छ, कस्तो छ, जाडो कतिको छ होइन? मेरो चाहिँ एकदमै चिसो भरेको छ अहिले काठमाडौँमा। अनि घाँस पनि खासै छैन, जे होस् दुःख सुख गरिरहेको छु होइन। अनि साथीहरूलाई के कस्तो लागिरहेछ, भिडियो पनि हाल्न पाएको छुइनँ, धेरै दिन भएको छ होइन। अबको दिनहरूमा म सकेसम्म भिडियो हाल्नेछु। खासै नयाँ नौलो खासै त्यस्तो केही छैन होइन। जाडोमा एकदमै समस्या छ, आफूलाई पनि जाडो हुन्छ, बाख्रालाई पनि जाडो हुन्छ होइन। यतिखेरै बाख्रा जन्मिन्छन् होइन। त्यही भएर धेरै जस्तो कुराहरू केही भन्न पाइँदैन, गर्न पाइँदैन होइन। साथी हो, मेरो भिडियोलाई लाइक अनि सब्सक्राइब गर्नुहोला र सकेसम्म सेयर गर्नुहोला, ताकि एक अर्का किसानमा पुगोस्, ताकि सबैलाई सहयोग मिलोस् भन्ने मेरो एउटा इच्छा हो है। त्यसैले आजको भिडियो तपाईँहरूलाई विशेष गरी खासै नयाँ नौलो केही छैन, तैपनि यसो हेर्नुहोला, कमेन्ट गर्नुहोला है त साथी हो। साथी हो, अहिले चाहिँ ठ्याक्कै बेलुकाको 4:30 भइसकेको छ। आज भोलि चाहिँ म बेलुकाको खाना यतिखेर दिन्छु, किनकि म बिहान 11 बजे बाख्रा निकाल्ने हुनाले होइन, धेरै चिसो छ काठमाडौँमा होइन। त्यही भएर अहिले चाहिँ मेरो केटाहरूलाई सबै मैले भित्र हालेको छु। यो चाहिँ मेरो यसपालि जन्मेका, मतलब 6 महिना अगाडि जन्मेको बच्चाहरू हो। अब चाहिँ यिनीहरूलाई चाहिँ मैले अब चाहिँ भित्र हालेको छु साथी ठुलोसँग। हेर्नु होला, यसरी पुरा लाइन बसेर खाइरहेछन् होइन। अनि अहिले खाना एकदमै दुःख छ साथी हो, काठमाडौँमा केही छैन खाना भन्दा पनि हुन्छ, सबै परालै हो भनौँ न, अलमोस्ट परालै मात्र छ। यहाँ हेर्नु होला तपाईँहरू, यो सिरिफ पराल मात्रै काटेको हो, यी परालै मात्रै छ, अलिअलि घाँस छ है, केही छैन, पराल र घाँस मात्रै छ अलिअलि। अनि यस्तो छ। र यतापट्टि पनि मेरा बाख्रा अब यिनीहरू सबै ब्याउने तर्खरमा छन्। फेरि एक लट ब्याइसक्यो मेरो बाख्राहरू। ब्याएको बाख्रालाई चाहिँ मैले बाहिर निकालिसकेको छु बाहिर होइन, अहिले देखाउँला त्यो पनि तपाईँहरूलाई। अनि एकदमै चिसो छ, चिसो धेरै छ साथी हो, एकदम च्यालेन्जिङ छ। बाख्राहरू अलमोस्ट अघाइसकेका छन्। हलै ल बले, ल ए पराल खान्छ मेरो बाख्राहरू बलेहरू। तपाईँहरूकोतिर कस्तो छन् है? मेरो चाहिँ यसरी पराल खान्छन् मजाले, त्यही भएर मलाई चाहिँ खासै टेन्सन लाग्दैन घाँसको चाहिँ। पराल दिन्छु, अलिअलि पिठो दिन्छु, बास भइहाल्छ। है फुचे पानी तल। यो चाहिँ मेरो सबै बोका हो, यहाँदेखिको यो देखेको यो लाइनको त्यहाँसम्म मेरो बोका हो, पारिपट्टिको सबै बोका हो। अनि मेरो यहाँ चाहिँ बले यही हो, अघाइसकेको छ। अनि यिनीहरू चाहिँ मेरो माउहरू छ साथी हो। खुवाउनु भयो मिठ लाग्यो नि क्या हो, घाँस छैन, उम्रिँदै उम्रिँदैन, के गर्नु त। ओइ तँ चाहिँ आइज आइज बाहिर आइज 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 बाहिर आइज। अनि अस्ति जन्मेको बच्चाहरू यत्रो यत्रो भइसके। अनि यहाँ यी यसपालिको आमाहरू यता छ, कोही यता छन्, कोही त्यो भित्र छ। अनि सानो सानो बच्चा चाहिँ भित्र छ मेरो। हेलो, ए यो चाहिँ यसपालि जन्मेको बच्चा हो। ए निक्लिनु हुन्न, निक्लिनु हुन्न, निक्लिनु हुन्न, निक्लिनु हुन्न, निकाल्नु सकिन्न। हेर्नु होला। ए निक्लिनु हुन्न। हेलो भन, गुड। यहाँ पनि खाइरहेका छ नि। ओइ यो चाहिँ अहिले बिहाको आमाहरूलाई यहाँ नजिकै राख्नुपर्ने हुन्छ बच्चाहरूको लागि। यस्तो छ साथी हो। आफ्टर लङ टाइम धेरै भयो भिडियो पनि हाल्न पाएको छुइनँ साथी हो, भ्याइँदैन, के गर्ने, भ्याएको बेलामा यसो हाल्छु। के छ तपाईँहरूकोतिर सेयर गर्दै गर्नु होला है त।